नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पछिल्लो पटक मन्त्री परिषदले निर्णय गरेर आम माफी दिएको एउटा विषय निकै पेचिलो बनेको छ। प्रधानमन्त्री कार्यालयको संविधान दिवसको अवसरमा एकजना गुण्डा नायके र जन्म कैद भोगिरहेका एकजना अपराधीलाई सरकारले कैद छुट दिइसके पछाडि यो विषय आम मानिसको चासोको विषय बनेको छ र विषय विवादित पनि बनेको छ। मन्त्री परिषदले गरेको निर्णय राष्ट्रपति रामचन्द्र पौडेललाई लगेर जोडेर विवादमा तान्ने प्रयास भइरहेको छ र यो विषय यतिखेर दुई तरिकाबाट, एउटा कानुनी, एउटा अर्को संवैधानिक र एउटा मन्त्री परिषदको कार्यकारी निर्णयको विषयमा तीन तरिकाबाट यसको बहस, विवेचना, आलोचना र टिप्पणीहरू र कटाक्षहरू पनि भइरहेको छ। विषय दिनदहाडै खुँडा प्रहार गरी नेपालगञ्जमा केही वर्ष अगाडि एकजनाको हत्या हुन्छ र उनको जन्म कैद हुन्छ र संविधान दिवसको अवसर पारेर केही दिन अगाडि उनलाई कैद मिनाहा गरिन्छ। त्यसपछि विषय छताछुल्ल हुन्छ र आम मानिसको चासोको विषय हुन्छ र सरकार नै अपराधीकरणतर्फ उन्मुख भयो भनेर आम मानिसहरू चिन्ता गर्छन्। त्यसकारण एक थरी मानिसहरू न्याय मर्यो भनेर निष्कर्षमा पुग्ने प्रयास पनि गरिरहेका छन्। त्यसकारण यो कति न्यायोचित हो, राष्ट्रपति कति दोषी, प्रधानमन्त्री कति दोषी, गृहमन्त्री कति दोषी र गठबन्धन सरकार कति दोषी, यो विषय पनि यतिखेर बहसको र चासो र विवादित विषय बनेको छ। त्यसकारण आज हामी विशेष गरी यही विषय र संविधान लेखन र एक थरी मान्छेहरू यस्तै यस्तै घटनालाई देखाएर अब संविधानको औचित्य सकिएको, व्यवस्था बदल्नुपर्ने र व्यवस्थाकै विकल्पको प्रश्न उठान गर्न थालेका छन्। के अवस्था त्यस्तै आएको हो त भन्ने प्रश्न पनि उठान भएको छ। सबैतिर व्यथिति छ, सबैतिर स्थिर छैन। संविधानको पनि यतिखेर आलोचनाको विषय बनेको छ र संसदमा रहेका विधेयकहरू पनि आलोचनाको विषय बनेका छन् र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै विवादित भएका छन्। त्यसप्रति मानिसहरू अब यो मुलुक बन्दैन कि भन्ने एक थरी मानिसहरू निष्कर्षतर्फ पनि उन्मुख भएका छन्। साँच्चै यस्तै निराशाको अवस्था हो त? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रपतिका कानुनी सल्लाहकार, पूर्व महान्यायाधिवक्ता, गण्डकी प्रदेशका पूर्व प्रमुख, वरिष्ठ अधिवक्ता बाबुराम कुँवर। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
ठिकै छ, उमेर अनुसार ठिक छु।
अब तपाईँ न्याय बुझेको मान्छे, कानुन बुझेको मान्छे, वरिष्ठ अधिवक्ता, यति लामो समयसम्म तपाईँले न्यायको क्षेत्रमा वकालत गर्दै आउनुभएको छ। मुलुकको तत्त क्षेत्रको न्याय तपाईँले केस्रा केस्रा केलाउनुहुन्छ। तपाईँलाई संविधानका धारा धारा कण्ठ छ, कानुनले के भन्छ पनि तपाईँलाई सबै थाहा छ। यो एकजना अपराधी नेपालगञ्जमा दिनदहाडै उसले खुडा प्रहार गरेर मान्छे मारेको र जन्मकैद भोगिरहेको विषयलाई मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति कार्यालयमा पठाउँदाखेरि बाबुराम कुँवरले के सल्लाह दियो, कानुनी सल्लाह दियो भनेर मान्छेले प्रश्न गरेका छन्। जवाफ दिनुहोस् त, म यहीँबाट आजको छलफल प्रारम्भ गर्छु।
सुनिलजी, दुईटा महत्त्वपूर्ण कुराहरू म कुरा गर्छु। नेपालको संविधान संविधान बमोजिमै कार्यान्वयन हुनुपर्छ, कानुन कानुन बमोजिमै लागू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ। म चाहिँ कानुनको विद्यार्थी भए हुनाले कानुनको सम्पूर्ण रूपले पालना कानुन बमोजिमै होस्, विधिले शासन गरोस्, विधिमाथि कुनै पनि तरहले हस्तक्षेप नहोस्, विधिमाथि शासन कसैको स्वीकार्य छैन भन्ने नै मान्यता राख्ने मानिस हुँ। अब यो सन्दर्भ जब जुन तपाईँले उल्लेख गर्नुभयो, अहिले भन्नुभयो मसँग
विषय रिगल भनिने योगराज ढकालको कैद मिना हो।
हो, यो मैले पनि कहिलेकाहीँ समाचारहरू हेर्छु, फेसबुक हेर्छु, सामाजिक सञ्जाल हेर्छु, त्यहाँ अभिव्यक्त विचारहरू र त्यहाँ बोल्ने वक्ताहरूको कुरा सुन्छु। त्यस कारणले त्यो कुरासँग म सम्पूर्ण रूपले वाकिफ छु। तर कुरा के हो भने संविधान देशको मूल कानुन हो। मूल कानुन कार्यान्वयन आफै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने संवैधानिक निकायहरू हुन्छन्। कानुन कार्यान्वयन पनि आफै हुँदैन, कानुनलाई कानुनको स्पिरिट अनुसार कार्यान्वयन गर्ने तत्तत् अवस्थाको अथोरिटीहरू हुन्छ।
त्यस कारणले आरम्भमा तपाईँले गरेको क्वेसनमा मेरो यति मात्रै जवाब छ कि संविधानमा, कानुनमा, कुनै पनि संविधानमा कुनै पनि कानुनमा खोट हुँदैन। त्यो कार्यान्वयन गर्दाखेरि ढङ्ग नपुग्ने, अथोरिटीले होस नपाउने, जानी बुझिकन कानुनको फिलोसफीभन्दा फरक ढङ्गले त्यसो कार्यान्वयन गर्ने कुराहरू संसारभरि हुन्छ।
तपाईँले कूटनैतिक जवाफ दिइरहनु भएको छ।
यो हाम्रोमा मात्रै भएको होइन, छैन।
भन्न खोजेको मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिको भूमिका हुँदैन, राष्ट्रपति त सेरेमोनियल हो, याद गर्नुहोस् भन्न खोजेको हो।
म तपाईँलाई स्पष्ट रूपमा तपाईँलाई भन्दैछु म।
लु भन्नुहोस् त।
कुरा के हो भने नेपालको राष्ट्रपतिको दायरा संविधानले सीमित गरेको छ। नेपालको संविधानको धारा 61 बमोजिम नेपालको राष्ट्रपतिको कर्तव्य, प्रमुख कर्तव्य भनेको संविधानको पालना आफैले गर्नु, संविधानै बमोजिम गर्नु र संविधानको संरक्षण गर्नु हो। यो कुरा अभिलिखित कुरा हो, संविधानमा उल्लेखन भएको कुरा हो। राष्ट्रपतिका, सरकारका, कुनै व्यक्तिविशेषका, संवैधानिक अङ्गका सबैका संवैधानिक दायरा र कानुनी दायरा हुन्छन्। त्यो बाउन्ड्री क्रस गर्यो भने त्यसले संविधानको उल्लङ्घन गर्यो, कानुनको उल्लङ्घन गर्यो भनेर मान्नुपर्ने हुन्छ। त्यसकारणले सबैभन्दा हामीले कुरा गर्दा, चर्चा गरिरहँदाखेरि संविधानमा के छ, कानुनमा के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले जुन व्यक्तिको विषयमा तपाईँले अहिले उल्लेख गर्नुभयो, रिगल भन्ने के ढकाल भन्नेको, योगराज ढकाल भन्नेको,
योगराज ढकाल बहुचर्चित गुन्डा नाइके नेपालगञ्जको,
म चाहिँ कानुनको विद्यार्थी भए हुनाले यो कुराहरूमा भन्दा पनि कसुरमा म विचार गर्छु, ध्यान दिन्छु, अपराधलाई ध्यान दिन्छु, कानुन र संविधानलाई ध्यान दिन्छु।
अपराधलाई तपाईँले ध्यान दिनुहुन्छ।
मेरो छुट्टै
यो अपराध क्षम्य हुने खालको अपराध हो।
सुन्नुहोस् न, यस्तो छ कुरो।
कुरो के हो?
नेपालको प्रचलनमा रहेको कानुनले जस्तो उहाँलाई माफी मिना दिँदाखेरि उहाँ समेतलाई अस्ति संविधान दिवसको दिन राष्ट्रपति कहाँ मन्त्री परिषदबाट निर्णय भएर मन्त्री परिषदले निर्णय गर्ने अधिकार भनेको सार्वभौम अधिकार हो। जनताले मेन्डेट दिएर प्रतिनिधि सभाको गठन हुन्छ, निर्वाचित सदस्यहरू प्रतिनिधि सभाले रिप्रेजेन्टेटिभ एक्सन गर्छ र त्यहाँबाट सरकारको क्रिएसन हुन्छ, उत्पत्ति सरकारको हुन्छ।
हो।
त्यसकारणले सरकार संसदप्रति जवाबदेही हुन्छ, संसदमा जनताका प्रतिनिधिहरू हुन्छन्, जनताप्रति संसदमा प्रतिनिधित्व गर्ने संसदका सदस्यहरू हुन्छन्। त्यसकारणले अब यो माफी मिनाको क्वेसन के छ भने तपाईँलाई म कुरा, तपाईँले जिज्ञासा राखेको विषयमा दुरुस्त म जवाफ दिन्छु, मलाई थाहा जानकारी भए
आम मानिसलाई प्रष्ट हुने गरी जवाफ दिनुहोस् त।
आम मानिसको
राष्ट्रपति रामचन्द्र पौडेलमाथि यति प्रहार भइरहेछ कि रामचन्द्र नै अपराधीको संरक्षक भन्ने खालको चाहिँ मान्छेमा भाष्य स्थापित गर्ने प्रयास भइरहेछ।
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलमाथि भएको प्रहार गैर संवैधानिक प्रहार हो।
लु भन्नुहोस् त।
यो उहाँमाथि भएको प्रहार, उहाँमाथि भएका टीका टिप्पणीहरू गैर कानुनी टीका टिप्पणी हुन्। अराजकताको जल्दो बल्दो उदाहरण मान्न सकिन्छ यसलाई। कानुनले कन्ट्रोल गर्नुपर्ने, कन्टेन्टको विषयमा थाहा हुनुपर्ने, संविधान बमोजिमको आरोप प्रत्यारोप लगाइरहँदाखेरि संविधानमा के छ भन्ने कुरा हेरिनु पर्दछ। त्यसकारणले म राष्ट्रपतिज्यूको अहिले कानुन विज्ञको हैसियतले भन्दा पनि कानुन कर्मीको हिसाबले, नेपालको नागरिकको हैसियतले what it is, यसमा के छ भन्ने कुरामा मात्रै सुशीलजीलाई म आफ्नो कुरा राख्दछु।
यस्तो कुँवरजी, यस्तो संविधानको धारा 276 ले राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुतलबी, परिवर्तन वा कम गर्न सक्ने। अब यसमै के भनेको छ भने राष्ट्रपति कार्यालयले कैद मिनाका सम्बन्धमा जारी गरेको विज्ञप्तिमा पनि हेरियो, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37लाई उद्धृत गर्दै गरिएको छ कि जसमा कैदमा रहँदा चालचलन सुधार आए र निजले 50% कैद सजाय भुक्तान गरे कैद सजाय कारागारले कट्टा गर्न सक्ने उल्लेख छ। तर अर्को जमघट सजाय पाएको व्यक्तिको हकमा चाहिँ छैन भनेर अब तपाईँले लेखेको संविधानमा यो उल्लेख छ। अब तपाईँ यतिखेर राष्ट्रपतिको, यो देशको प्रमुख सम्मानित पद राष्ट्रपतिको तपाईँ कानुनी सल्लाहकार, पूर्व न्यायाधिवक्ता, गण्डकी प्रदेशको पूर्व प्रमुख, वरिष्ठ अधिवक्ता, लु जवाफ दिनुहोस् त।
हो हो हो। अब तपाईँलाई यो कुरो बुझाउनको निम्ति दुईटा कुरा म गर्छु र इत्मिनान से दुईटा कुरा सुनिदिनुहोस् सुशीलजी।
लु भन्नुहोस्।
यो पार्डन भन्ने विषय, आम माफी सजाय परिवर्तन र मुल्तबी, सजाय कम भन्ने कुराहरूमा हाम्रो संविधान 2072 सालमा जारी भइसकेपछि आजसम्म आँकडा अनुसार, अभिलेख अनुसार यो समेत गरेर करिब 8000 मानिसहरूले आम माफी पाएको देखिन्छ अभिलेखबाट 72 पछि हालसम्म, यो समेत गरेर 670 जना समेत गरेर। अब यी व्यक्तिहरूको विषयमा तपाईँले अध्ययन गर्नुभयो, मेरिटमा हेर्नुभयो भने धेरै मानिसहरूको सजाय माफी मिनाहा दिँदाखेरि तरह तरह फरक फरक प्रकारले मानिसहरूको हत्या भएको छ, फरक फरक किसिमले मानिसहरूले अपराध गरेको देखिन्छ, फरक फरक सिचुएसनमा अपराध कमिट भएको पनि देखिन्छ। अब क्वेसन कहाँनिर उठ्छ भने यो आम माफी सम्बन्धी कानुनी व्यवस्था र संवैधानिक व्यवस्था के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आम माफी भनेर कसै कसैले यसलाई फुल पार्डन पनि भन्छन्।
हो,
पार्डन भनिसकेपछि फुल पार्डन भन्न जरुरी छैन, तर फुल पार्डन पनि भन्छन्। तर आम माफी यो रिगलको हकमा तपाईँले जुन कुरा गर्नुभयो, उहाँको पहिलो कुरा आम माफी होइन।
कैद मिना हो।
उहाँको पृष्ठपोषण गर्ने मेरो बिल्कुल किन्चित मनसाय छैन, यसलाई यसरी व्याख्या अथवा अपव्याख्या नगरियो होला। तर क्वेसन के हो भने तथ्यगत हिसाबले
आम माफी बालकृष्ण ढुङ्गेलको, रेशम चौधरीको हो।
आम माफी बालकृष्ण ढुङ्गेललाई दिइयो, रेशम चौधरीलाई पनि आम माफी होइन, उहाँ कैदमै बसिरहनु भएको थियो, तर आम माफीको ग्राउन्डमा टेकेर उहाँलाई माफी दिइयो।
रेशम चौधरीलाई पनि दिइयो यो कैद मिना रिगल।
कैद मिनाहा हो, बाँकी कैद मिनाहा हो रेशम चौधरीको पनि आम माफी नै होइन। आम माफी भन्नाले अदालतले, अर्धन्यायिक निकायले, न्यायिक निकायले अथवा अन्य कुनै पदाधिकारीले, सार्वजनिक पदाधिकारीले दिएको सजाय सम्पूर्ण रूपले माफ गर्नु, एक्जिक्युटै नगर्नु, कार्यान्वयनै नगर्नु, आम माफी भयो।
सर्वोच्चको पूर्ण पाठ नआइकन छोडिदिनु।
पूर्ण पाठ नआइकन छोडिदिनु, अब यो कुरा ठिक छ, सर्वोच्चको पूर्ण पाठ नआइकन छोडिदिनु भन्ने विषयमा तपाईँको गृह मन्त्रालयबाट जे जस्तो गएको थियो त्यसमा महान्यायाधिवक्ता, नेपाल राज्यका महान्यायाधिवक्ताको रायसहित गएको कुरालाई राष्ट्रपतिज्यूले स्वीकार अथवा अस्वीकार के गर्न सक्नुहुन्छ भन्ने क्वेसनमा यो निहित छ।
गर्न सक्नुहुन्छ ल भन्नुहोस् त।
अब म पहिला तपाईँले सोधेको हाम्रो रिगलजीकै विषयमा कुरा गरौँ।
ओ
उहाँ केही समय उहाँले 40.34% कर के अरे कैद कट्टा गरिसक्नु भएको थियो जेलमा बसेर। कानुनी व्यवस्था के छ भनेर भन्नुहुन्छ भनेदेखि कारागारमा कैद कट्टा गरिरहेको अथवा सजायमा बसिरहेको व्यक्तिहरूको सम्बन्धमा कैद मिनाहा हुने गरी निर्णय गर्दाखेरि त्यो निर्णय सभरिन राइटले युज गर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो, संसारभरि स्टेटले आम माफी माफी दिने चलन छ, जस्तो इन्डियामा पनि, चाइनामा पनि छ, अस्ट्रेलियामा, अमेरिकामा। म एउटा तपाईँलाई प्रसङ्ग उल्लेख गरौँ, यो controversial use of sovereign right पनि भन्छ यसलाई। यसमा कन्ट्रोभर्सी हुन्छ, माफी दिँदाखेरि हरेक स्टेटमा कन्ट्रोभर्सिज हुन्छ। अब यसका दुईवटा कुरा म आरम्भमा तपाईँलाई के भन्छु भने पार्डन भन्ने शब्द बेसिकली तपाईँको फ्रेन्च शब्द हो। पार्डोनर भन्ने शब्दबाट पछि ब्रिटिसरहरूले यसलाई पार्डन भनेर युज गरे। 1795तिर जज वासिङटनले यसको पहिलो प्रयोग गरे, एक्जिक्युटिभ राइट प्रयोग गरेर। अब तपाईँलाई संसारभरि राष्ट्राध्यक्षहरू काहीँ एक्जिक्युटिभ छन्, काहीँ टिटुलर छन्, काहीँ सेरोमोनियल छन्, काहीँ संवैधानिक छन्, त्यो फरक फरक कुरा हुन्। म त्यो विषयमा म प्रवेश गर्दिनँ।
फरक देशमा फरक खालको प्रवृत्ति छ।
हाम्रोमा के छ भन्ने कुरा अहिले तपाईँले सोधेको सान्दर्भिक विषय हो। र यो पार्डन गर्दाखेरि दुईटा अवस्थाहरू हुँदो रहेछ। मैले यसलाई जस्टिफाई राष्ट्रपतिजीको हकमा जस्टिफाई गर्न खोजिरहेको छैन।
राष्ट्रपतिको कानुनी सल्लाहकारको हैसियतमा अपराधीलाई अनुमति दिन पर्छ भन्ने कानुनी व्याख्या त तपाईँ गर्दै हुनुहुन्छ नि, हो कि हो?
त्यो मेरो त्यो होइन, what it is, यो के छ भन्ने विषयमा मात्रै तपाईँलाई जानकारी दिने हो। म बहस पैरवीमा उत्रेर मेरो आफ्नो पोइन्टलाई खम्बिर बनाउनेतर्फ मेरो भनाइ आकर्षित छैन। म के भनिरहेको छु भनेदेखि तपाईँको के हो यो भन्ने कुराको छ।
यति पनि भनिदिन्छु, कानुनको क्षेत्रमा बाबुराम कुमारले कानुन मार्दैन भन्ने चाहिँ हामी सुन्छौँ।
र होइन, त्यो सुन्नुहुन्छ
तपाईँ लामो समय हरेक क्षेत्रमा तत्त राज्यको निकायमा तपाईँले नेतृत्व गरिसक्नु भएको छ।
मेरो पेसागत फेरिटी, मेरो पेसागत इन्टिग्रिटी र मेरो पेसागत एथिक्सको विषयमा बहुधा धेरै साथीहरूले कडक साथी, राम्रै मान्छे भनेर भन्छन्। यसमा म बायस हुनुपर्ने कुनै जरुरत छैन। मैले कानुनको विषयमा के छ भन्ने तपाईँलाई बताउने हो। त्यो कुरो मैले आरम्भमा के भने भने पार्डनको क्यारेक्टर के हो, माफीको मिनाहको क्यारेक्टर के हो भने यो दुई किसिमले यसका दुईटा फिलोसफी छन्। मैले बुझेअनुसार, अरू साथीहरूले अरू ढङ्गले पनि बुझ्नुहोला।
एउटा पोलिटिकल क्यारेक्टर हुन्छ यसको, एउटा मर्सीको क्यारेक्टर हुन्छ। राज्यले आफ्नो नागरिकलाई कानुन बमोजिम अपराध गरेकोमा कैद बिना गर्ने अथवा सुरुदेखि नै पार्डन दिने कुराहरू मर्सी दया गर्छ। त्यसको लामो फिलोसफी छ, त्यो ह्युमेनिटेरियन बेसमा आधारित छ, मानवीय मूल्य र मान्यतामा आधारित हुन्छ। अशक्त होला, के अरे क्राइम गर्दाको अवस्थाको स्थिति परिस्थिति ऋतु आदि इत्यादि हेर्ला र त्यो दयाको पात्र हुनसक्छ। र त्यो हेड अफ the स्टेटले, काहीँ किङले, एकीकृत शासन व्यवस्था छ, निरङ्कुश शासन व्यवस्था छ भने त्यस्तो व्यवस्थामा त्यो सभरेन राइट चाहिँ त्यही किङले अथवा राष्ट्रपतिले अथवा अन्य कुनै राष्ट्राध्यक्षले युज गर्छ, त्यसले त्यसरी युज गर्छ।
अब यहाँनिर क्रस क्वेसन गर्छु एउटा, अनि अर्को दिन्छु म।
तपाईँले मलाई यो कुरा गर्न दिनुहोस् सुशीलजी।
यसमा चाहिँ रिगल भन्ने अपराधी होइन, रिगल भन्ने अपराधी यसमा असल चालचलन भएका र त्यो खालका पात्र हुन् त।
त्यो म आउँछु, त्यो इम्पोर्टेन्ट कुरो छ।
अनि
होइन, म तपाईँलाई भन्छु, त्यो कसले खुट्याउने, त्यो कसले छुट्याउने, त्यो सभरेन राइटको प्रयोग भनेको के हो, कार्यकारिणी अधिकार भनेको के हो, यी सबै समग्र कुराहरूलाई हेर्नुपर्छ। यो कुरो प्रश्न पार्नको निम्ति। त्यस कारणले म तपाईँलाई सुशीलजीलाई एउटा कुरा के भन्छु भने, अब यो पोलिटिकल क्यारेक्टर पनि हुनसक्छ पार्डनको, त्यस कारणले यसलाई controversy, use of sovereign right भनेर आलोचना हुने गर्छ संसारभरि सबै कन्ट्रीहरूमा। तपाईँलाई मैले भन्छु, अब रिगलकै कुरो उहाँलाई सजाय भयो, कुरै सिद्धियो, उहाँ ठहर भयो, उहाँ दोषी ठहर भयो, जिल्ला अदालतले उहाँलाई ठहर गर्यो, सर्वस्वसहित जन्मकैद गर्यो।
अपराधी अपराधी नै होइन।
त्यसपछि आएर तपाईँको पुनः उच्च अदालतले गर्यो, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा थियो, उहाँले मुद्दा फिर्ता लिनुभयो, कायलनामा गर्नुभयो। अब उहाँ पार्डनको पात्र हो कि होइन र पार्डन दिँदा डिसाइसिभ रोल कसको हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब म तपाईँलाई कुरा गर्छु। अस्ति तपाईँले एउटा प्रसङ्ग के उल्लेख गर्नुभयो भने संविधानको धारा 276 बमोजिम राष्ट्रपतिजीले पार्डन गर्न सक्ने, परिवर्तन गर्न सक्ने, मिना दिन सक्ने, मुल्तवी राख्न सक्ने व्यवस्थामध्ये अरू व्यवस्थाहरू अहिलेसम्म अभ्यासमा नआए पनि मिना दिने, बाँकी कैद मिना दिने र सुरुमै पार्डन गर्ने, यी दुईटा व्यवस्थाहरू अहिले प्र्याक्टिसमा 72 सालदेखि अहिलेसम्म आइरहेको छ र जसको अभिलेख
तर सँगै पनि अर्को नै छ है, सँगै सँगै चाहिँ जन्मकैद हुने गरी सजाय पाएको व्यक्तिलाई कैद छुट दिन मिल्दैन। रिगलको हकमा 50% उनले कैद भुक्तानी गरिसकेका छैनन्, 40% मात्रै छ।
म तपाईँलाई भन्छु, अब त्यो प्रश्न पार्छु, त्यो कुरा मुख्य कुरा तपाईँको चासो र तपाईँको जिज्ञासाको विषय यही भए हुनाले मैले यसैलाई प्रश्न पार्नको निम्ति कसैको न्युट्रल ओपिनियन मैले जाने बुझेको कुराहरू व्यक्त गर्न मात्रै खोजेको छु मैले। अब यो ग्राउन्डमा आइसकेपछि हामी कहाँ संविधानको धारा 276 को व्यवस्थालाई कानुन बमोजिम कार्यान्वयन हुन्छ, संविधान आफैले कार्यान्वयन गर्दैन। संवैधानिक धारा बमोजिम संवैधानिक अधिकार अथवा दायित्व प्रयोग गरेर राष्ट्रपतिज्यूबाट अन्तिम घोषणा हुने हो, त्यसमा विवादै छैन। अब त्यो कसरी कानुन कार्यान्वयन हुन्छ भनेर भन्नुहुन्छ भने हाम्रो संहिता आयो एकचोटि, तपाईँको संहिता भनेको फौजदारी संहिता 2074 सालमा र यो सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 एकैचोटि लागू भएका चिज हुने नि। 74 सालमा यिनको निर्माण भयो, 74 सालमा बने, 75 भदौ 1 गतेदेखि लागू भए। तत्पश्चात अहिलेसम्म भएका जति पनि आम माफीका घटनाहरू छन्, आम माफीका निर्णयहरू छन्, ती निर्णयहरू यसैको कसौटीमा राखेर हेर्नुपर्छ, लिगल अरेन्जमेन्टको हिसाबले। What law is, कानुन के छ, कानुनले के अख्तियारी दिन्छ, कानुन भनेको के हो, कानुन कसले बनाउँछ, अनि त्यसपछि तपाईँको सभरेन राइट भनेको के हो, कार्यकारिणी अधिकार भनेको के हो, यी सबै चिजहरूलाई मिश्रित रूपमा हेरिनुपर्छ। अब राष्ट्रपतिज्यूलाई यहाँ साथीहरूले राष्ट्रपतिज्यूलाई राष्ट्रपति को छ भन्ने कुरा सँग मेरो सरोकार छैन। राष्ट्रपति संस्थाले के गर्न सक्छ, जो कोही पनि हुनसक्छ राष्ट्रपति, भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, कोही पनि हुनसक्छ। यो सबैको साझा सरोकारको विषय हो, संस्था सरोकारको विषय हो। त्यस कारणले म राष्ट्रपति पर्टिकुलरली रामचन्द्र पौडेलजीको विषयमा केही भन्यो भन्ने नठान्नु होला, त्यो मेरो किमार्थ त्यो भनाइ होइन। अब क्वेसन कहाँबाट आउँछ भने फौजदारी संहिता 2074 75 भदौ 1 गतेदेखि लागू भए पनि त्यसको दफा 159 को व्यवस्था तपाईँले हेर्नुभयो भने त्यो राष्ट्रपतिज्यूलाई सिधै जनताले अर्ज गर्न सक्ने कुरो हो। जनताले आफूले निवेदन दिन सक्छ, गृह मन्त्रालय मार्फत गृह मन्त्रालयमा दर्ता भएर चलानी भएर सम्माननीय राष्ट्रपतिजी कहाँ जान सक्छ र सम्पूर्ण रूपमा त्यस्तो अवस्था र स्थितिमा राष्ट्रपतिज्यू जिम्मेदार हुनुहुन्छ। त्यो स्थितिमा त्यो ट्र्याकबाट, त्यो लिगल ट्र्याकबाट आएको निवेदनको सम्बन्धमा उहाँले स्वविवेक प्रयोग गर्न सक्ने अधिकार कानुनले दिएको छ। तर रिगल भन्ने त्यो ढकालजीको हकमा, ढकालको हकमा यो अन्तर्गत आएको निवेदन होइन। यो अन्तर्गत आएका 34 जनाको निवेदन जो गृह मन्त्रालयले फरवर्ड गरेर पठाएको थियो राष्ट्रपतिज्यूलाई, 34 जनाको निवेदन जसमा सर्वस्व सहित जन्मकैदको व्यवस्थाका भइसकेका व्यक्तिहरूलाई आम माफीको माग गरिएको थियो,
राष्ट्रपतिले फर्काइदिनु भएको, राष्ट्रपति कार्यालयले फिर्ता गरिदियो होइन?
राष्ट्रपति कार्यालयले फिर्ता गर्ने भन्ने कुरोभन्दा पनि त्यसमा सोधियो, त्यसलाई फिर्ता गरेर के जवाफ मागियो भनेदेखि मैले थाहा पाएको राष्ट्रपतिज्यूले के जवाफ माग्नुभयो 34 जनाको हकमा त्यो फौजदारी संहिता 2074 को दफा 159 को कुरा यसमा क्लियर हुन जरुरी छ।
34 जनाको हकमा चाहिँ, 34 जनाको हकमा चाहिँ है।
त्यो व्यवस्था के हो? ज्येष्ठ नागरिक अधिकार ऐन 2063 को 12 को व्यवस्था के हो? त्यसपछि ल सुन्नुहोस्, यसमा फरक छु, त्यहाँ फर्काउँछु।
मानिसहरूले के भनिरहेको छ भने 34 जनालाई चाहिँ फर्काइदिने तिनीहरू अपराधीहरूको होइन, अनि रिगल भन्ने अपराधीलाई चाहिँ उन्मुक्ति दिने, यसरी पनि मान्छेले तुलना गरिरहेछन्।
अब सुन्नुहोस्, त्यो त्यता म क्लियर गर्छु सुशील। ल सुन्नुहोस्, एकछिन संयम धारण गरेर यो कुरा मलाई भन्न दिनुहोस् सुशीलजी, कि त्यो अन्तर्गत आएका 34, इक्जाम्पलको रूपमा भनेको मैले, कि आएका 34 जना मानिसहरूको अवस्था र स्थिति के हो?
पक्कै पनि सुन्छु म, आम मानिसलाई प्रश्न पारिदिनुहोस्।
निजहरू फरार भएका छन् भने त्यो फरार व्यक्तिले कसरी आएर निवेदन दिन सक्छ? निवेदन सद्यकृत्य पनि हुन सक्छ, त्यस कारणले तिनको शनाखत गरिएको छ कि छैन? र यी व्यक्तिहरूलाई आम माफी दिनुपर्ने आधार र कारण के हो? त्यसको औचित्य के हो? र यसमा हाम्रो नेपाल राज्यका महान्यायाधिवक्ताको कानुनी राय पनि समावेश भएको नदेखिएको, किनभने अन्तिममा त नेपाल राज्यको महान्यायाधिवक्ताले ओपिनियन दिने गर्नुहुन्छ सरकारलाई, किनभने राज्यकै महान्यायाधिवक्ता हो, पर्टिकुलर सरकारको मात्रै होइन। त्यो पनि नदेखिएको हुनाले उक्त
सरकारको कानुनी सल्लाहकार पनि हो महान्यायाधिवक्ता। अनि
कुराहरू स्पष्ट हुने गरी विवरण पठाइदिनु भए पश्चात विचार हुनेछ भनेर सम्माननीय राष्ट्रपतिज्यूको आदेश भएपछि सचिवज्यूले त्यही पत्र पठाउनु भयो। त्यसपछि त्यो विचाराधीन अवस्थामा गृह मन्त्रालयमा होला। अब त्यसको क्वेसन अब फेरि नउठाउनु होला, त्यो क्लियर भयो। त्यो स्वविवेकीय राइट हो। राष्ट्रपतिज्यूले चाहेमा यो मान्छेलाई चाहिँ दिन मुनासिब छ छैन भनेर निवेदन फिर्ता गरिदियो खण्डमा अन्डर सर्टेन ग्राउन्ड, कानुनका ग्राउन्डका आधारमा राष्ट्रपतिज्यूले इनिसिएटिभ लिनुहुन्छ निवेदन हेरेर। त्यसपछि गृह मन्त्रालयले तपाईँको त्यसलाई राम्रोसँग जाँच पडताल गर्छ कानुन बमोजिम, कानुनको अन्डरमा रहेर त्यही 59का तहगत कानुनी व्यवस्थाहरू छन्, सबै व्याख्या गरेर साध्य छैन। र त्यसपछि उचित लाग्यो भने त्यो क्याबिनेटमा जान्छ। क्याबिनेटमा गइसकेपछि क्याबिनेटले निर्णय गरेपछि फेरि घोषणा राष्ट्रपतिज्यूबाट हुन्छ। एउटा व्यवस्था भयो, त्यो राष्ट्रपतिज्यूलाई नै सम्बोधन गरेर दिने निवेदनको हकमा 34 जना त्यस्तै प्रकृतिका मुद्दाहरूमा।
34 जनाको हकमा अहिले मानिसहरूले दुवै विषयलाई जोडिरहेछन्। हो, त्यस्तै प्रकृतिका मुद्दाहरूमा
अब यो प्रकृतिको मुद्दा जुन 670मा यो रिगल ढकाल भन्ने व्यक्ति पनि परेको छ र जसको विषयमा यति ठुलो चर्को आलोचना भएको छ, त्यसमा मलाई केही पनि भन्नु छैन। म डिफेन्ड कुनै पनि तरहले कसैको पनि गरिरहेको छैन र कसैप्रति बायस पनि छैन। मेरो त्यो नेचर। मैले बारम्बार रिपिटेडली तपाईँलाई के भनेको छु भनेदेखि सुशीलजी, what it is भनेरै कुरा गर्दैछु। र फेरि देशको संवैधानिक र कानुनी प्रबन्ध के छ भनेर प्रश्न उठिरहँदाखेरि त्यसको जनतालाई सूचना दिने काम नेपाल सरकारको। नेपाल सरकार भन्नाले को हो भन्ने कुरो मैले अहिले यो बताइरहनु पर्ने, व्याख्या गर्नुपर्ने कुरो छैन।
प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकार।
अहिले जनता, देशभरि जनताहरू, देशका जनताहरू धेरैजसो कानुन व्यवसायी, न्यायकर्मी र न्यायकर्मीको त कुरो अलग भइहाल्यो, मुद्दा विचाराधीन छ, त्यस कारणले मुद्दाको एसेन्समा यो त्यो भनेर मैले विचाराधीन मुद्दामा
हो हो, सर्वोच्चले कारण देखाउ आदेश दिएको छ, किन रिगल भन्ने अपराधीलाई छोडेको भनेर सर्वोच्चले मागिरहेछ।
म धेरै कुरा गर्दिनँ, म धेरै कुरा हजुर विचाराधीन मुद्दाको विषयमा अदालतमा असर पर्ने गरी कुनै पनि व्यक्तिले, समुदायले, कानुन व्यवसायीले त्यो टीका टिप्पणी गर्नु न्यायोचित हुँदैन, गर्नु पनि हुँदैन।
त्यो कारण देखाउ आदेशको आशय चाहिँ के हो त्यसो भए?
कारण देखाउको आदेशको त सामान्यतया आशय के छ भने what are the condition, के हो त प्रिरिक्विजिट के हो, के आधार र कारणले तिमीले आम माफी दियो भनेर अदालतले जान्न चाहन्छ। र अदालतले कानुनको प्यारामिटरभित्र, संविधानको प्यारामिटरभित्र त्यो गरे भएको रहेछ भने ठिकै छ भन्ला, होइन त्यसको बाउन्ड्री क्रस गरिएको रहेछ, जुडिसियल रिभ्यू भन्नुहोस् न।
प्रचण्ड नेतृत्वको सरकारले त्यसको जस्टिफाई गर्न सक्छ सर्वोच्चलाई?
अब सुशीलजी, तपाईँले प्रश्न एउटा नसिद्धिँदै अर्को सोधिदिनु भयो।
हो।
म माथिबाट तपाईँलाई विथ ड्यु रेस्पेक्ट म तपाईँलाई के भन्छु भने एउटा अवस्था यहाँबाट सुरु गर्छु। 159को व्यवस्था एउटा, रिगल समेत 670 जनाको व्यवस्था के हो भने तपाईँले यो चाहिँ महत्त्वपूर्ण कुरा भयो हुनाले तपाईँले राम्रोसँग यसलाई सुनिदिनु होला। यो यी कैदमा बसिरहेका मानिसहरू हुन्, कैद भुक्तान गरिरहेका मानिसहरू हुन्, यिनको आम माफीको क्वेसन होइन। रेशम चौधरी पनि बसिरहेका थिए प्रकारान्तरले, तर त्यो एक किसिमको आम माफीको क्वेसन हो 159 बमोजिम। यो चाहिँ कैद मिनाहाको, बाँकी कैद मिनाहाको इस्यु हो। यसलाई कानुनी प्रबन्ध के छ भनेर हेर्न जरुरी छ। त्यो कानुनी प्रबन्ध के छ भने कारागार नियमावली 2020 को साबिकको तपाईँको नियम 1 र 1 क को व्यवस्थालाई सर्वोच्च अदालतको 2076 सालमा एउटा फैसला भयो। 2079 सालमा म पात्रको नाम पनि भन्दिनँ, 2079 सालमा एउटा फैसला आदेश भयो। त्यसले त्यति बेला त्यो टाइमभन्दा अगाडि कैदमा बसिरहेका मानिसहरूको हकमा त्यही नियम 1 र 1 क लागू हुन्छ, त्यसको सुविधा यिनले पाउँछन् भनेर भनेको हुनाले 40% कैदलाई सर्वोच्च अदालतको फैसलाले समेत पनि, ती फैसलाहरू रेकर्डमा छन्। यो म लामो कुरो के पनि गर्दिनँ सुशीलजी, त्यस कारण छ त्यसको आधारमा समेत त्यो कारागार नियमावली अन्तर्गत फेरि म त्यो कुरा पनि गर्छु, तपाईँलाई अलिकति ढङ्गसित गर्छु।
सर्वोच्चको नजिर छ।
त्यो 3 जना ज्येष्ठ नागरिकहरू, ज्येष्ठ नागरिक अधिकार ऐन 2063 को दफा 12 बमोजिम ज्येष्ठ नागरिकहरूलाई 3 जनालाई छोडिएको छ। त्यसमा 170 जनालाई छोडिएको छ कारागार नियमावलीमा। र यो कसुर सजाय निर्धारण कार्यान्वयन ऐन 2074 भन्नुभयो नि, त्यसको दफा 37 बमोजिम 497 मान्छे गरेर जम्मा 670 जना मानिसको हकमा कारागारले यिनको चालचलन राम्रो छ, अच्छा छ, सुधारिएका छन् भनेर ठहर गर्छ भन्छ भने जिल्ला प्रशासन कार्यालयमा गयो, जिल्ला प्रशासनले ठिक छ भन्यो। त्यसपछि गृह मन्त्रालयमा आयो, गृह मन्त्रालयले पनि सो बमोजिमको सिफारिस गरेर the council of ministers क्याबिनेटमा पेस भएर क्याबिनेटले त्यस बमोजिम पारित गरिसकेपछि र त्यो पारित गरिएको राइट र अथोरिटी भनेको के भन्नुहुन्छ भने संविधानको धारा 74 र 75 को अवस्था हो।
मन्त्री परिषदको निर्णय अन्तिम तोक हो, यसै बुझौँ न।
कार्यकारिणी यो अझै सुन्नु, अझै सुन्नुहोस्। नेपालको संविधान बमोजिम कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने र त्यसले त्यसको प्रयोग गर्छ।
हो,
कार्यकारिणी अधिकार भनेको के?
72को संविधानले त्यही भनेको छ, सम्पूर्ण अधिकार मन्त्री परिषदलाई, अख्तियार पनि लाग्दैन, त्यसकारण ललिता निवासमा लागेन।
मन्त्री परिषदमा निहित छ। अब सुन्नुहोस्, अब यो कुराहरू सुशीलजीले अरूतिर व्याख्या गर्नुहोला, मेरो कन्सर्न मलाई सोधिएको जिज्ञासा अब बुझाउनुहोस्।
मानिसहरूलाई बुझाउनु पऱ्यो नि हामीले त।
अर्को कुरा के छ भन्नुहुन्छ भने जनप्रतिनिधि सार्वभौम अधिकार भनेको के भन्दाखेरि जनताको म्यान्डेट। जनताले कला पठाउँछ निर्वाचनबाट प्रतिनिधि सभा, मैले अघि पनि भनेपछि प्रतिनिधि सभामा सांसदहरूलाई, त्यहाँबाट सरकारको उत्पत्ति हुन्छ र त्यो सरकार उत्पत्ति भइसकेपछि त्यो जनताको सार्वभौमिक म्यान्डेट अधिकार प्रयोग गर्छ, त्यो प्रयोग गर्छ। अब मलाई बताइदिनुहोस्, संविधानविद साथीहरूले अथवा कानुनका शास्त्रीहरूले कानुन यो संविधान सम्बन्धी विषयको शास्त्रीय छलफल गर्न सकिन्छ, त्यो टाइम चाहिन्छ, एउटा फोरम चाहिन्छ, अलग कुरा।
तर कुँवरज्यू, लु भन्नुहोस्,
तपाईँले सिम्पली मैले बुझाउने भाषामा यो म वाक्य पुरा गरौँ।
भन्नुहोस् त।
यो सार्वभौमिक अधिकार कार्यकारिणी एक्जिक्युटिभ राइट भन्नु र सभरिन राइट भन्नु एउटै कुरा हो। त्यसलाई युज गरिसकेपछि त्यसलाई वार्न गर्न सक्ने, त्यसलाई अदल बदल गर्न सक्ने, अथवा अङ्ग्रेजीमा के भन्छ भने त्यसलाई रेन र वार्न।
शासन गर्ने अधिकार नेपालको राष्ट्रपतिलाई नेपालको संविधानले दिएको छ कि छैन?
छैन।
अनि फेरि तपाईँको वार्न गर्न सक्ने अधिकार दिएको छ कि छैन? यी दुईटा कुराहरू हेर्नुपर्छ, त्यो दुईटै छैन।
दुईटा दृष्टान्त राखौँ।
राख्नुहोस्।
दुईटा राष्ट्रपति द्वय विद्यादेवी भण्डारी र डाक्टर रामवरण यादवको केसमा रुक्माङ्ग कटुवाल र नागरिकताको विषय हामीसँग दृष्टान्त छ। राष्ट्रपतिले चाह्यो भने फर्काइदिन सक्छ, अनिच्छा व्यक्त गर्यो भने विषय प्रसङ्गहरू अर्कोतिरतर्फ कोल्टे फेर्न सक्छ। थाहा छ नि हामीलाई।
म यसलाई तपाईँलाई शिष्ट र शालीन भाषामा के भन्छु भने, कहिलेकाहीँ संविधानको र कानुनको गलत प्रयोग भएर रहेछ भने अर्कोले पनि त्यही गर्नुपर्छ भन्ने छैन, गर्नु हुँदैन। त्यो गरिन्छ भनेदेखि संविधान संविधान बमोजिम कार्यान्वयन नगरेको मानिन्छ भन्ने नै मेरो धारणा छ। त्यस विषयमा मेरो लामो टिप्पणी छैन। तपाईँको बरु एउटा म दृष्टान्त के दिन्छु भने, संविधानभित्र धारा 113 मा प्रतिनिधि सभामा होस् अथवा राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक, अर्थ विधेयक बाहेक अरू विधेयकहरूमा केही कुरा संशोधन हुन जरुरी छ भन्ने सम्माननीय राष्ट्रपतिजीलाई कुनै जो पनि राष्ट्रपति होस् त्यसलाई लाग्छ भने त्यसले 15 दिनभित्र चाहिँ त्यो फिर्ता गर्न सक्छ एकचोटि सन्देशसहित। र फिर्ता गरिसकेपछि फेरि यो संसदलाई त्यस्तो लागेन कि यो ठिकै छ भन्यो अथवा त्यसमा संशोधन पठायो भनेदेखि त्यसलाई दोस्रो पटक उसले गरेकै हुनुपर्छ।
यो बीचमा मन्त्री परिषदले
म यति भन्छु, उसले गरेकै हुनुपर्छ, उसले गरेकै हुनुपर्छ दोस्रोचोटि। यदि गरेन भने त्यसको अर्थ के हुन्छ भने जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारलाई इन्फ्रिन्ज गरेको, खण्डन गरेको मानिन्छ।
हिजो राष्ट्रपतिले सम्पादकहरूको बीचमा के भन्नुभयो भन्दाखेरि म अत्यन्तै उकुस मुकुस भएँ। मैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि प्रश्न भनेको छु हैन, एकचोटि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली पनि आउनुभएको थियो, उहाँलाई पनि मैले प्रश्न भनेको छु र काङ्ग्रेस पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि मैले प्रश्न भनेको छु, नाजायज कानुन विपरीतको विषयमा मलाई दबाब नदिनुहोस् भन्ने खालको आशय व्यक्त गर्नुभयो उहाँले हिजो सम्पादकहरूको बसाइमा छलफलमा।
त्यो
उकुस मुकुस भएको छु म।
चाहिँ उहाँको व्यक्तिगत फिलिङको कुरा होला, राष्ट्रपतिजीको संवैधानिक फिलिङ होइन, त्यो व्यक्तिगत फिलिङको कुरा होला।
अनि
आफूलाई कति सजिलो अप्ठ्यारो, सन्चो बिसन्चो अथवा सहज असहज, यहाँ बस्दा जिन्दगीभरि पोलिटिक्स गरेर डेली धेरै मानिसहरूसँग साथीहरूसँग भेटघाट गरेको अवस्था र अहिलेको अवस्था एउटा मर्यादाभित्र, एउटा संवैधानिक दायराभित्र बस्नु परेको हुनाले उहाँको पर्सनल फिलिङ उजागर गर्नुभयो होला।
संसदमा समेत के आरोप लाग्यो भन्दाखेरि सांसदहरूले राष्ट्रपति भवनसम्म आर्थिक चलखेल भएको छ र प्रश्न भन्छु अहिले आम मानिसमा के खालको चर्चा भइरहेछ भन्दाखेरि राष्ट्रपति भवनले रिगलको केसमा 5 करोडमा लेनादेना गर्यो भन्ने सम्मको चर्चा छ बजारमा। आम मानिसमा भ्रम छ, लु प्रश्न पार्नुहोस् न। अब
अब होइन, यस्तो छ, अब यो कुराको जवाब दिएर साध्य छैन। अब यो मिडियामा तपाईँको सुशीलजी के निस्कन्छ के निस्कँदैन, कसले केला भन्छ, अराजकता यति धेरै बढेको छ, यसलाई कन्ट्रोल गर्ने विधिको सम्पूर्ण कार्यान्वयनबाट हो। हरेक व्यक्ति जो अराजक छ, अराजकता पनि तपाईँको कुनै कानुनको कसुरसँग सम्बन्धित हुन्छ, त्यो व्यक्तिलाई चाहिँ कारबाही नगर्ने, समुदायलाई कारबाही नगर्ने लोकतान्त्रिक अभ्यासभित्र पर्ने कुरा होइन। यो सुरुदेखिको यो सबै कुराले गर्दाखेरि स्थिति यहाँसम्म आइपुगेको हो। त्यो कुरा, त्यो अमुक कुरा, त्यो चाहिँ तपाईँको नसुनिएको, नजानिएको अथवा नदेखेको बेसलेस कुराको प्रश्न मलाई लाग्छ मसँग नगर्नु, मसँग मलाई सरोकार छैन।
खैर जवाब छैन भन्नु खोज्नुमा तपाईँले। तर मन्त्री परिषदले यो बिचमा चाहिँ यो कैद मिनाको विषयमा आफ्नो निर्णय फिर्ता लिन सक्छ होइन?
ल सुन्नुहोस्, अब तपाईँको त्यो मुख्य कुरा त्यही हो। म सुशीलजीलाई भन्दै थिएँ अघि कि यो कैद मिना गर्ने कुराहरू सम्पूर्ण रूपले अघि पनि भने, बारम्बार भनिरहेको छु कि यो सबरिन युज हो, सबरिन पावरको युज हो, कार्यकारिणी अधिकार हो। राष्ट्रपतिलाई हाम्रो संविधान 2072 सालमा बन्यो, 72 भनेको छैन, तर त्यो संविधानको कन्टेक्स्ट अब्जर्भेसन गर्नुभयो भनेदेखि राष्ट्रपतिलाई शासन गर्ने एक्जिक्युटिभ राइट छैन र उहाँले वान पनि गर्न सक्नुहुन्न, एक्सेप्ट संसदमा उत्पत्ति भएको दुवै सदनबाट पारित भएको विधेयक, अर्थ विधेयक बाहेक एकचोटि उहाँले फिर्ता पठाउन सक्थ्यो। फिर्ता पठाइसकेपछि अघि पनि प्रसङ्ग उल्लेख गर्नुभयो सम्माननीय राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारीजीको, उहाँले त्यो केही समयसम्म होल्ड गरेर राखिदिनु भएको थियो। त्यो राखिदिएको कुरालाई पछि राष्ट्रपतिजी, अहिले निर्वाचित भएर आएको राष्ट्रपतिजीले त्यस विषयमा कन्सर्न स्वतः लिने कुरो भएन। त्यसपछि यो पनि यसै गरी मन्त्री परिषदबाट तपाईँको निर्णय भएर कन्सर्न जनाइसकेपछि सबै प्रक्रिया पुरा गरेर आएको विधेयक होल्ड गर्न सक्ने राइट राष्ट्रपतिलाई छैन। अर्थात् सार्वभौमिक अधिकार युज गरेर भएको एक्सनलाई कुनै पनि तरहले अवरुद्ध गर्न मिल्दैन। गर्यो भने के हुन्छ भन्ने, गर्यो भने के हुन्थ्यो?
गर्यो भने के हुन्छ? संवैधानिक
संविधान सम्पूर्ण रूपले निस्तेज हुन्थ्यो, संविधान सम्पूर्ण रूपले फेल हुन्थ्यो, राजकीय शक्तिको सतत प्रवाहलाई अवरुद्ध गरिन्थ्यो। त्यस्तो राष्ट्रपतिको रोल हाम्रो संविधानभित्र छैन। त्यस कारणले अहिले छैन, छैन, बिल्कुल छैन, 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 काहीँ पनि छैन।
त्यस्तो एक्टिभ राष्ट्रपतिको रोल हाम्रो संविधानमा छैन। 72को संविधानमा कहीँ पनि उल्लेख भएको छैन।
कसैले पनि पढ्न सक्छ, कसैले पनि हेर्न सक्छ, त्यसभित्र रहेको त्यसको संवैधानिक फिलोसफी हेर्न सक्छ। संविधान सभा अर्थात् जनताका प्रतिनिधिले बनाएको संविधान हो यो। यो संविधानको प्रयोग र कार्यान्वयन संविधानै बमोजिम हुनुपर्छ। काहीँ काहीँ नभए नगरेको अवस्था देखियो भने त्यो खतरा हुन सक्छ।
कुँवरज्यू, तर यो राष्ट्रपतिको विषय होइन, मन्त्री परिषदले पठाएका निर्णय हस्ताक्षर गर्दा पनि राष्ट्रपतिहरू विवादमा आउने, नगर्दा पनि राष्ट्रपतिहरू विवादमा आउने, यो कहाँनिर समस्याहरू जनतालाई प्रश्न पार्नुहोस् त।
हजुर, यो नबुझिएको समस्या हो। एकजनाले नबुझेर वा बुझेर बोलेको भाषालाई क्यारियन गर्ने रोगको प्रतिफल हो यो। आफूले कन्टेन्ट केही पनि नहेर्ने, मलाई लाग्छ है, मेरो पर्सनल निजी धारणा हो त्यो। कन्टेन्ट के छ, त्यसको मनसाय के हो, कानुनको एरेन्जमेन्ट के छ, त्यो नबुझिकन एकजनाले बोल्यो भन्दैमा फेरि सबैले त्यो बोलिदिने एउटा ठुलो रोग हामी कहाँ छ। त्यस कारणले यो स्थितिको सिर्जना भयो होला भन्ने मलाई लाग्छ। मेरो पर्सनल धारणा हो, कसैप्रति बायस छैन म, कसैप्रति मेरो लाक्षणिक भनाइ पनि छैन। अब यो कुरा तपाईँले अघि सोधेको कुरालाई म कनेक्ट के कुरामा गर्दैछु भने, त्यस कारणले माफी दिने सम्बन्धमा दुईटा कानुनी व्यवस्थाहरू, दुईटा ट्र्याकहरू छन्। एउटा डाइरेक्ट राष्ट्रपतिजी कहाँ जान्छ मार्फत गृह मन्त्रालयबाट, त्यसमा राष्ट्रपतिज्यू सम्पूर्ण रूपले जिम्मेदार हुनुपर्छ, सम्पूर्ण रूपले जिम्मेदार हुनुपर्छ। उहाँको सद्विवेकको कुरा हो त्यो, संवैधानिक सद्विवेक होइन, त्यो भयो।
त्यो त तपाईँले प्रश्न पार्नुभयो। गृह मन्त्रालयको निवेदन मार्फत आएको एउटा प्रसङ्ग हुन्छ।
अब यताको कुरो, अब रिगलजी, रिगल समेत 670 जनाको क्वेसन इम्पोर्टेन्ट छ। त्यहाँ 670 जना मध्ये को कस्तो, को कस्तो, रिगलभन्दा अझ बढी चर्चामा आएका कोही व्यक्ति थिए कि, अथवा उसलाई भन्दा बढी कुनै तरहले सजाय पाएका व्यक्ति थिए कि, त्योभन्दा बढी सजाय त सर्वस्वसहित जन्मकैद भइसकेको छ, त्योभन्दा ठुलो सजाय त छैन नेपालको हकमा होइन। त्यस कारणले त्यस्तै प्रकृति छैन, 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 त्यस्तै प्रकृतिका अरू थुप्रै पनि थिए कि, त्यो कुराको विषयमा कसैले अध्ययन मनन गरेको देखिँदैन।
मृत्युदण्डको सजाय नेपालको संविधानमा छैन।
रिगलको मात्रै गरेको देखिन्छ, तर रिगलको
रिगलको केसमा चाहिँ रिगलको केसमा राष्ट्रपति भवनमा तपाईँहरू जस्ता सल्लाहकारले के यो छलफल चाहिँ के के गर्नुभयो? गर्नुहुन्छ गर्नुहुन्न?
होइन, होइन, छलफल हुन्छ नि, छलफल हुन्छ नि,
मन्त्री परिषदबाट गएका निर्णयहरू छलफल हुन्छ कि हुँदैन?
छलफल हुन्छ नि, होइन होइन, छलफल नभइकन अथवा विचार नभइकन हरेक चिज सट्ट गइहाल्दैन।
मान्छेमा के परेको छ भने छलफल हुँदैन। राष्ट्रपतिका सल्लाहकारको काम पत्ता पचाउने, यति परेको छ मानिसहरूमा। लु भनिदिनुहोस्, त्यति हो।
अब सुन्नुहोस्, मेरो हकमा कुरा गर्न, म अरूको सबैको ग्यारेन्टी लिन्न, तर मेरो हकमा म एउटा स्थापित कानुन व्यवसायी हुँ, तपाईँलाई थाहा छ।
हो।
लामो समयसम्म 37 वर्ष वकालत गरेको मानिस हुँ। अब एउटा अवस्था र स्थितिले विभिन्न ठाउँमा बसेर काम पनि गरेँ। त्यस कारणले म आफ्नो व्यवसायमा एउटा दखल राख्ने मान्छे नै हुँ। मलाई मुद्दाको कुनै कमी थिएन। तपाईँलाई थाहा छ अहिले मुद्दाको बाढ चलिरहेछ। मलाई कहिले कहिले पछुतो लाग्छ, राज्यका विभिन्न स्थानमा विभिन्न किसिमले अल्झिनु परेको हुनाले मेरो व्यावसायिक सम्पूर्ण दक्षताहरू मैले प्रदर्शन पनि गर्न सकिनँ, व्यावसायिक आमदानी पनि आर्जन गर्न सकिनँ।
हो।
मलाई पछुतो छ, त्यस विषयमा मलाई के पनि भन्नु छैन।
तर
साथीहरूले किन भन्छन् भत्तै कमाउनुको निम्ति मैले त एउटै मुद्दामा अहिले मैले महिनामा जति जति सेलेरी पाउँछु होला, त्यो सेलेरी मैले एउटै मुद्दामा एकैछिन उभिएर एउटा मुद्दामा लिने पैसा हो, एउटा बहसमा लिने पैसा हो।
एउटा बहसमा तपाईँले पाउनुहुन्छ।
त्यस कारणले मलाई योभन्दा बढी म मुद्दा महिनामा कति गर्थेँ त्यो मेरो आफ्नो मर्जीको कुरा थियो। त्यस कारणले यतातिर यो क्वेसन युजलेस क्वेसन छ त होइन।
होइन, यो मानिसहरूले उठाएको प्रश्न, तपाईँ जस्तो जिम्मेवार ठाउँमा बसेको व्यक्तिलाई यतिको अवसरमा मैले प्रश्न सोध्नु स्वाभाविक हो।
ठिक छ, ठिक छ, होइन, ठिक छ सर।
के भने भन्दाखेरि राष्ट्रपति जस्तो सेरेमोनियल पदको त्यो पदको लागि यति धेरै सल्लाहकार किन, होइन, यति धेरै सल्लाहकार किन, अनि मन्त्री परिषदले पठाएको जे पनि जे पनि अन्तिम हस्ताक्षर पठाए
अब तपाईँलाई म ए मन्त्री परिषदले पठाएको एउटा कुरा साथीहरूलाई सोधिदिनु होला।
हो, सबैलाई सही छाप पठाएर बस्ने राष्ट्रपति किन?
मन्त्री परिषदले पठाएको, सुन्नुहोस्, मन्त्री परिषदले सार्वभौम जनताको सार्वभौमिक अधिकार प्रयोग गर्ने कार्यकारिणी संस्था हो। मन्त्री परिषदले पठाएका कुनै पनि निर्णय हामीले इन्कार गर्दै जाउँ, राष्ट्रपतिले इन्कार गर्न सक्छ? कानुनी व्यवस्था अथवा संवैधानिक व्यवस्था त्यस्तो छ? एउटा विधेयक एकचोटि फिर्ता पठाउने बाहेक मलाई बताइदिनुहोस् अथवा साथीहरूलाई सोधिदिनु होला, फेरि मलाई बोलाउनु होला, फेरि म आउँला। काहीँ कतै मन्त्री परिषदले निर्णय गरेर पठाइएको कुनै चिज वर्तमान राष्ट्रपतिले त्यसलाई अस्वीकार गर्ने, त्यसमा असहमति जनाउने, त्यसलाई फिर्ता पठाउन सक्ने संवैधानिक व्यवस्था हो र? संविधान निर्माताहरूलाई पनि सोधिदिनु होला, संविधान जान्ने संविधानका जानकारहरूलाई पनि सोधिदिनु होला।
संविधानका ज्ञाताहरूलाई पनि सोध्छु मैले, व्याख्याताहरूलाई पनि सोध्छु मैले।
संविधानका ज्ञाता भन्नाले
हो, तपाईँ आफै संविधान लेखन प्रक्रियामा सहभागी भएको व्यक्ति, अनि हो, त्यस कारण त मैले प्रश्न गर्दैछु।
संविधानका ज्ञाता भन्नाले होइन, म त्यो बेलामा महान्यायाधिवक्ता थिएँ, अलग कुरा हो। संविधानका वरिष्ठ विद्वानहरूसँग पनि सोध्नु होला कि राष्ट्रपतिजीले अहिलेको संवैधानिक व्यवस्था बमोजिम मन्त्री परिषदले पठाएको निर्णय गरेर पठाएको कुनै पनि निर्णयलाई अन्यथा गर्न सक्छ कि सक्दैन, अल्टर गर्न सक्छ कि सक्दैन, त्यसलाई चाहिँ नदिन सक्छ कि सक्दैन। जस्तै इक्जाम्पलको रूपमा म भनौँ, राष्ट्रपतिज्यूले मन्त्री परिषदले गरेका यो यति मात्रै निर्णय होइन, तमाम निर्णयहरू हुन्छन् जो राष्ट्रपतिद्वारा अनुमोदित हुनुपर्ने निर्णयहरू हुन्, तिनलाई अनुमोदन नगरिकन इन्कार गर्न सक्छ? सक्ने व्यवस्था छैन। जस्तो भन्नु, संवैधानिक परिषदले नियुक्ति गरेका, सिफारिस गरेका कतिपय उसले तपाईँको मन्त्री परिषदले नियुक्ति गरेका विषयहरू राष्ट्रपतिज्यू समक्ष शपथ ग्रहण गराउनु पर्ने हुन्छ। शपथ ग्रहणलाई इन्कार गर्न सक्नुहुन्छ? सक्ने व्यवस्था छ? छैन।
72को संविधानमा छैन,
अब अगाडिको संविधानका पनि थुप्रै कुरा छन्, छैन छैन छैन।
होइन, अहिले त 72कै संविधानको छलफल गर्दैछौँ हामी।
त्यस कारणले संविधान जस्तो छ त्यस्तै रूपमा बुझिदिनु पर्यो।
तर यो संविधानमा 72को संविधानमा 72 सालको घटनामा दिउँसै मान्छे मार्ने अपराधीलाई छोड्ने पनि 72को संविधानमा छैन नि त। अनि छोडिरहेछ।
छैन छैन, छ कसले भनेको छ? अब क्वेसन के छ भने सुनिले, क्वेसन के छ भने मैले अघि बताएँ, तपाईँले त्यसरी नै लिइदिनु पर्यो त्यो कुरालाई। कानुन बमोजिम कानुनको प्रबन्ध त्यो छ, त्यो प्रबन्ध बमोजिम मन्त्री परिषदले गर्यो कि गरेन उसले जान्ने कुरा हो। मन्त्री परिषदको टोटल मेन्टालीभित्र, मनसायभित्र, that is a council of ministers, थुप्रै मन्त्रीहरू। अरू कुरा गर्नुहुन्छ भने मलाई दुःख लाग्छ एउटा कानुनको विद्यार्थीको हैसियतले, तपाईँ पनि सञ्चारकर्मीको हिसाबले तपाईँलाई पनि उदेक लाग्ला, म कसैको नाम लिन्न, तर मन्त्री परिषदमा बसेर यी 670 जना व्यक्तिहरूलाई चाहिँ आम माफी अथवा कैद मिनाद दिनुपर्छ भनेर सिग्नेचर गरेकै माननीय मन्त्रीज्यूहरूले बाहिर बोल्दाखेरि मलाई त थाहै थिएन भन्ने जस्तो गैर जिम्मेदार जवाब पनि कानुनकर्मीसम्मले, न्यायकर्मीसम्मले, सञ्चारकर्मीसम्मले, आम नागरिकले सुन्नु पर्यो, सुन्नु पर्यो, सुन्नु।
सेटिङ भएछ, सेटिङ हुँदो रहेछ भने मन्त्रीहरूले अनि सांसदहरूले अपराधी छोड्नको लागि सेटिङ हुन्छ यो मुलुकमा।
अब त्यो थाहा छैन, अब थाहा छैन, अब त्यो अब आफूले सिग्नेचर गर्नुभएको छ, त्यो कुनै पर्टिकुलर एकजना मन्त्रीको निर्णय होइन, त्यो काउन्सिल अफ मिनिस्टर्स, क्याबिनेटभित्रका प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूले गरेको निर्णय सिफारिस कुनै सो बमोजिम अनुमोदन गर्न भनेर राष्ट्रपतिज्यूको कार्यालयमा पठाउनुहुन्छ।
मन्त्री परिषदको निर्णय हो। अब म तपाईँलाई यस्तो एउटा प्रश्न सोध्छु कुँवरज्यू, भनिदिनुहोस् कि मलाई, संविधान दिवस आम मानिसले यसो भन्न थाले कि अपराधीलाई उन्मुक्ति दिने दिवसको रूपमा परिणत हुँदैछ भनिरहेछन् मान्छेले।
हजुर, तपाईँले इजिली यो गर्न सक्नुहुन्छ नि एउटा नागरिकको हैसियतले।
त्यो गर्दैछ मन्त्री परिषदले भनिरहेछन्।
सुन्नुहोस्, एउटा गर्न सकिन्छ नि, तपाईँको सम्पूर्ण लहरू खारेज गर्न सकिन्छ नि त, त्यसलाई कसले छेकेको छ? आम माफीको प्रक्रियालाई संशोधन गर्न सकिन्छ होइन, यी कानुनहरू सबै समय अनुकूल संशोधन गर्न सकिन्छ।
बहस त्यहाँ प्रारम्भ भएको छ अहिले।
त्यो अधिकार कसको हो? जनताले। एउटा कुरा के भन्छ तपाईँलाई, एउटा कुरा सुन्ने, म अनेस्टली भन्छु, हाम्रोमा एउटा टर्म युज गर्छौँ कि हामीले 2009मा ड्युक युनिभर्सिटीमा प्रोफेसर स्टिफेन समेतले एउटा आर्टिकलमा के भन्नुभयो भने जजिङ द जज भनेर भन्नुभयो।
मन्त्री परिषदको सिधै भनिदिउँ न। जजमाथि जज
जजिङ द जज, कति गम्भीर कुरो छ यो। जजहरूले पनि कानुन बमोजिम फैसला गर्छ कि गर्दैन भन्ने विषयमा जज गर्न सकिन्छ भनेर भन्ने भनाइ हो। अथोरिटीमा बेस छ कि छैन त्यो फैसला, कानुन अनुकूल छ कि छैन, शुद्ध मनसायले गरिएको छ कि छैन, त्यसको रङ एप्लिकेसन गरिएको छ कि लको जस्ता कुराहरू भनेदेखि जजिङ the parliamentarian कसले भन्दाखेरि नागरिकले पार्लियामेन्टेरियनलाई जज गर्ने कि नगर्ने, पार्लियामेन्टेरियनले त्यो मिनिस्टरहरूलाई जज गर्ने कि नगर्ने,
गर्ने।
कुरो त के छ भने विषयान्तर भयो के, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो आवाजहरू आइराखेको छ अहिले। मैले के भन्न खोज्छु भनेदेखि कानुनकर्मीको हैसियतले, कानुनको विद्यार्थीको नाताले मैले एउटा स्पष्ट रूपमा तपाईँ सञ्चारकर्मी हो, साथीहरूलाई म के भन्न चाहन्छु भने कि सार्वभौम अधिकार जनतामा निहित छ। सार्वभौम अधिकार जनतामा निहित भइसकेपछि उसले निर्वाचित गरेको जनप्रतिनिधि संसदमा के गरिरहेको छ? संसदको तपाईँको त्यो डिस्कसन सुन्नुहुन्छ नि, संसदको बिजनेसहरू के के छ, कति कानुन बनाउनु पर्ने छ, कसैको ध्यान आकर्षित भएको छ? मलाई अलिकति तपाईँले उत्तेजित बनाउन खोज्नुभयो।
जति विधेयक जान्छ सबै विवादै हुन्छ।
सुन्नुहोस् है, म
सही कुरा तपाईँले विषय उठान सही ठाउँमा फेरि गर्नुभएको छ है।
आफ्नो संयमता, तर पनि मैले मेरो विषय होइन यो, तपाईँले मलाई के कारणले यहाँ बोलाउनु भयो?
हो तर कानुनको विद्यार्थीको हैसियतमा हो
तर कानुनको विद्यार्थीको हैसियतले भन्दा पनि नागरिकको हैसियतले I do have मसँग राइट छ।
पनि हो।
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भएको हुनाले त्यो सार्वभौमिक अधिकारको तपाईँको चाहिँ नि यसरी लागू हुनुपर्छ भन्ने अधिकार र आवाज बुलन्द गर्ने अधिकार मलाई पनि छ नागरिकको हैसियतले। त्यो के हो भने मैले निर्वाचनमा निर्वाचित गरेको मेरो सांसदले जनताका आवाज संसदमा किन बोल्दैन? जनतालाई चाहिने कानुनहरूको निर्माणको निम्ति आवाज उद्घोष किन गर्दैन? र त्यहाँबाट मेरै प्रतिनिधिले, मेरै माननीय सांसद, मैले निर्वाचित गरेको मेरो सांसदले प्रतिनिधि सभामा सरकारको गठन गर्छ, यो सरकार प्रधानमन्त्रीको निर्वाचन गर्छ र फेरि प्रधानमन्त्री अथवा मिनिस्टरहरूले, काउन्सिल अफ मिनिस्टर्सहरूले जनताको डिजायरको विपरीत काम गरिरहँदाखेरि फेरि किन सोध्दैन, चुप्प बस्छ र राष्ट्रपतिलाई गाली गर्छ?
विवादित कानुन किन लाँदाखेरि बोल्दैनन्? हो।
राष्ट्रपतिसँग अधिकार छ। म राष्ट्रपतिको पक्षमा बहस गर्न आएको मान्छे होइन।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत आलोचना गर्नुभएको छ।
सुन्नुहोस्, उहाँले कति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको कुरा नगर्नुहोस्, उहाँले के बोल्नुहुन्छ के बोल्दैन म त्योसँग चासो राख्दिनँ। उहाँले कति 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 पढ्नुहुन्छ कति पढ्नुहुन्न, कति अध्ययन छ उहाँलाई, कन्टेन्टमा बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने कुरा मसँग सरोकार छैन।
पूर्व प्रधान न्यायाधीश
बाहिर जनताले के बोल्छ अथवा युट्युबका साथीहरूले के बोल्नुहुन्छ, संसारले के भन्छ भन्ने कुरासँग मलाई सरोकार छैन। मैले तपाईँलाई फगत सुरुमा भनेको छु सुशील बाबु कि what it is भन्नेमा क्वेसन गरौँ, डिस्कसन गरौँ, इन्टेलेक्चुअल डिस्कसन गरौँ। यदि संविधानमा गलत चिज छ भने संविधान संशोधन गर्ने कसले हो, कति पैसा पुर्याउनु पर्छ, त्यो आवाज किन बोल्दैन?
संसदले दुई तिहाईबाट
राष्ट्रपतिलाई कति अधिकार तपाईँले संविधानमा दिनुभएको छ र उहाँले त्यो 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 अधिकार त्यो त्यो तपाईँको संविधानभन्दा बढी अधिकार प्रयोग गराउन खोजिएको हो भनेदेखि त्यही कुरा आउनु पर्यो, जनताबाट पनि आउनु पर्यो हो भनेदेखि त्यही हिसाबले आवाज मुखरित हुन सक्नु पर्यो र सांसदले भन्नु पर्यो, मन्त्रीले भन्नु पर्यो, त्यो कुरो अलग कुरा हो।
सेरेमोनियल दिएको छ 72को संविधानले। राष्ट्रपतिलाई एक्टिभ गराउन खोजिएको हो।
अब क्वेसन के छ भन्नुहुन्छ भने विधिको शासन भनेर अघि भने नि मैले, विधि बमोजिम विधिको शासन विधि बमोजिम चल्नुपर्छ। त्यस कारणले मन्त्री परिषदले गरेको निर्णय इन्कार गर्न सक्ने समग्रमा र कन्क्लुजनमा मेरो भनाइ यति हो, राष्ट्रपतिले सक्नुहुन्न, त्यही संविधानको पालना हो।
राष्ट्रपतिका छैन।
राष्ट्रपतिज्यूले गर्ने संविधानको पालना त्यही हो र त्यही राष्ट्रपतिज्यूले गर्ने संविधानको संरक्षणको कुरो पनि त्यही हो। जो
बाबुराम कुमारले पनि त्यही संविधानमा टेकेर वकालत गरिरहेको हो।
बस बस बस
अब अरू कुरा, यो दिवसको बेलामा आम माफी दिने विषयमा चाहिँ अब पुनर्विचार गर्नुपर्ने बेला आएको हो।
हजुर,
यो कानुनी भन्नु त।
मैले पर्सनल कुरो गरौँ। मलाई पनि नागरिकको हैसियतले यो कुरा के हो भनेर सोध्नुभयो भने यो आम माफी दिने कुरा जथाभावी यसको प्रयोग हुन सक्दैन।
हो।
यसले दण्डहीनता निम्त्याउँछ। यसको फेयर प्ले यसमा छैन। म यति तपाईँलाई निवेदन गरौँ, नागरिकको हैसियतले म भन्छु। र अघि नै भने यसका बेसिस भनेको एउटा ह्युमेनिटेरियन, एउटा पोलिटिक्स हो। पोलिटिक्स, म पोलिटिक्सको पनि म विद्यार्थी, पोलिटिकल साइन्सको पनि म विद्यार्थी हुँ, तर पोलिटिकल कुरा म गर्दिनँ अहिले।
मैले तपाईँलाई कानुनको विद्यार्थीको हैसियतमा सोध्दैछु। तपाईँ ओ
म पोलिटिकल, तपाईँले मलाई एउटा कानुनको विद्यार्थीको हैसियतले यहाँ बोलाउनु भयो, मलाई लाग्छ तपाईँले पटक पटक मलाई रिक्वेस्ट गर्नुभयो, म आउन पनि चाहन्न थिएँ, म लो प्रोफाइलमा बस्ने मान्छे हुँ, म मिडिया प्रेमी मान्छे पनि होइन, तर पनि यो कुरो तपाईँले भनिसकेपछि मलाई लाग्यो एउटा कानुन व्यवसायी जो काहीँ अन्यत्र काममा छ भने पनि त्यसले कानुनको कुरा गर्न हुन्छ भन्ने मलाई लागेर म आएको हुँ। तपाईँसित म कुरा गर्दैछु।
तपाईँले के एउटा प्रश्न पार्नुभयो भने कुँवरज्यू, सल्लाहकारज्यू, यो संविधान दिवस अथवा कुनै पनि दिवसलाई अपराधी उन्मुक्ति दिने दिवसको रूपमा परिणत गर्नु हुँदैन, पुनर्विचार गर्नुपर्छ भन्ने आशय तपाईँले व्यक्त गर्नुभयो।
हजुर हजुर, हुँदैन हुँदैन हुँदैन। त्यो पुनर्विचार कसरी हुन्छ? मुखले भनेर पुनर्विचार हुँदैन। बाहिर हल्ला गरेर, सुन्नुहोस्, होइन, बाहिर हल्ला गरेर हुँदैन, युट्युबमा कराएर हुँदैन, मिडियामा चिल्लाएर हुँदैन, हडताल गरेर हुँदैन।
कानुनमा प्रश्न उल्लेख गर्नुपर्छ अनि
त्यो कसरी हुन सक्छ भने आम माफी दिने प्रक्रिया खारेज गर्नु छ भनेर यसको दुरुपयोग भइरहेछ भन्ने लाग्छ भने त्यो सम्बन्धी कानुनै रिपिल गर्नुपर्छ, खारेज गर्नुपर्छ।
तर आम मानिसहरूले सर्वोच्चको
तर त्यसको जथाभावी प्रयोग अहिले 72 सालदेखि यो कुरा हरेक नागरिकले, म नागरिकको हैसियतले मैले पनि स्वीकार गर्छु, यसको जथाभावी प्रयोग भइरहेको छ। यही यसको जथाभावी प्रयोग हाम्रोमा मात्रै होइन, अरू अरू देशमा पनि भयङ्कर हुँदो रहेछ, कम होला त्यहाँ, हामी कहाँ धेरै छ।
हाम्रो देशमा चाहिँ नहोस्, हाम्रो अपेक्षा हाम्रो देशमा नहोस्।
त्यस कारणले यसलाई controversial use of sovereign right भनेको त्यस कारणले कन्ट्रोभर्सी, यसको प्रयोग भनेको जहिले पनि कन्ट्रोभर्सीमा परेको छ संसारभरि। इभन इन अमेरिका तपाईँको मैले अघि भने नि 1795मा जज वासिङटनले यो राइटको प्रयोग गर्दाखेरि पनि कन्ट्रोभर्सी क्रिएट भएको थियो सुरुमा। त्यस कारणले इन्डियामा रहम दिने चलन छ, राष्ट्रपतिजीले रहम भन्छ त्यहाँ, त्यो रहम दिँदाखेरि पनि यदा कदा आवाजहरू उठ्ने गर्छन्। त्यस कारणले यसको सम्पूर्ण रूपले सदुपयोग, कानुनको फिलोसफी अनुसारको सदुपयोग हुन सकेन भने यसले खतरा स्थिति पैदा गर्छ, यसले अराजकता क्रिएट गर्छ, यसले इनइक्वल ट्रिटमेन्ट गर्छ, इनइक्वल ट्रिटमेन्ट
दण्डहीनताको विकल्प उदण्डलाई आत्मसात गर्छ।
बस दण्डहीनता
दण्डहीनताको विकल्प उदण्ड हुनै सक्दैन।
सक्दैन र विधिहीनताको अवस्था आइपर्छ र त्यहाँबाट राष्ट्र सङ्कटमा पर्दै जान्छ। त्यस कारणले भनिएको पनि छ नि, एउटा कुरा तपाईँलाई म भनौँ, मणिना भूषित सर्प किमसौ न भयङ्कर भन्छ कि मणिले, म मेरो लाक्षणिक तपाईँ आफै बुझ्नु होला मैले के भन्न खोजिरहेको छु, मणिले विभूषित भएको सर्प खतरनाक हुँदैन,
हुन्छ।
हुन्छ कि हुँदैन तपाईँले विचार गर्नु। त्यस कारणले हरेक पदमा बसिरहने मान्छे, हरेक पावरफुल व्यक्तिहरूको हकमा मणिले त्यो मान्छे विभूषित छ, पदले विभूषित छ भन्दैमा त्यो मान्छेको इन्टेन्ट, त्यो मान्छेको इन्टेन्सन, त्यो अथोरिटीको इन्टेन्सन त राम्रै हुन्छ भन्न सकिन्न।
र यही यस्तै घटना र यस्तै सरकारको निर्णयलाई देखाएर एक थरी मान्छेले व्यवस्थै बदल्नुपर्छ
अब अहिले त के अब व्यवस्थाको केही दोष छैन। यति मुस्किलले यत्रो जनआन्दोलन, यत्रो उत्सर्गबाट ल्याइएको यो सिस्टममा खराबी छैन, यसको सम्पूर्ण रूपले विधि बमोजिमै कार्यान्वयन भयो कि भएन भन्ने कुरा मैले भने।
होइन। हिजो यसरी भन्नुहोस् न, नेतृत्वको खुबीमा खराबी भयो।
अब सिधै मैले लान्छना किन लगाउँ, मलाई कानुनको हिसाबले भन्नुभयो, तपाईँले बुझिरहनु भएको छ सुशीलजी।
नेतृत्व भने नि मैले व्यक्ति चयन हो।
अर्को कुरा म तपाईँलाई दुईवटा कुरा के भन्छु भने, धान खाने मुसो चोट पाउने भ्याउ त भन्छ एउटा कुराहरू।
लु भन्नुहोस् त।
अब राष्ट्रपतिको हैसियत यहाँ यो कुरा म यति नै भन्छु, किनभनेदेखि राष्ट्रपतिज्यूलाई जे जति अधिकार दिएको छ संविधानमा उहाँले सम्पूर्ण रूपले पालना गरेको देखिन्छ र संविधानको संरक्षण गरेको पनि देखिन्छ।
राष्ट्रपति हैसियतमा त्यही लागु भइरहेछ।
उहाँहरूका पर्सनल उकुस मुकुस आफ्ना ठाउँमा होलान्, जो उहाँले अभिव्यक्त गर्नुभयो भनेर भन्नुभयो, त्यसपट्टि म जान चाहन्न। पर्सनल फिलिङको कुरा हो, संवैधानिक फिलिङ के छ, उहाँको कन्स्टिट्युसनल फिलिङ के छ भन्ने कुराहरू उहाँको कार्यशैलीबाट स्पष्ट रूपमा देखिएको छ। उहाँको रहनसहन, उहाँको जीवनशैली, उहाँको
अस्ति बसन्तपुरमा कुमारी हेरेर जाँदाखेरि उहाँले जुन खालको चाहिँ आफ्नो सवारीको तय गर्नुभयो, सबैले प्रशंसा गरे।
होइन, उहाँले एउटा कुरा त्यहाँ प्रसङ्गवश के पनि
त्यो चाहिरहेछन् क्या जनताले। जनताले त्यो अपेक्षा गरिरहेका छन् राष्ट्र प्रमुखहरूबाट, तर बिल्कुल यहाँ उल्टो हुन्छ, चिन्ता त्यहाँनिर छ।
नै होइन, यो जीवनशैली र उहाँको अस्तिको त्यो उसको त ठुलो कुरो भएन, उहाँले सहजै गर्न सक्ने कुरा हो।
होइन, आम मानिस यति नै ठुलो कुरा हुन्छ होइन, आम मानिसहरूलाई हो।
यो सम्पदा, विश्व सम्पदाको एउटा धरोहर, एउटा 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 अवस्था, उसमा गाडीको दौडाएर पुरुषार्थ देखाउन हुँदैन। मेरो मर्यादा, हालाकि त्यहाँ चाहिँ सुरक्षाको व्यवस्थाहरू फरक छ, सुरक्षाले दिँदैन त्यो पनि उहाँको पर्सनल्ली उहाँको जितको कारणले उहाँ पैदल जानुभएको हो, त्यो अत्यन्त राम्रो कुरा पनि हो, गर्नुपर्छ, साधारण मानिस हो उहाँ।
तर आम मानिसमा के बुझाइ भइरहेको छ भने
तर यसमा चाहिँ उहाँलाई बडा जटिल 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 परिवेशभित्र, म पनि देख्छु, हेर्छु, सुन्छु, जटिल परिवेशभित्र उहाँलाई चाहिँ अनकन्स्टिट्युसनल्ली हर्ट गरिएको छ।
चौतर्फी उहाँमाथि आक्रमण भइरहेछ।
राष्ट्रपतिको संस्थालाई अनकन्स्टिट्युसनल हर्ट भन्छु म, अनकन्स्टिट्युसनल तपाईँको एलिगेसन, त्यो संविधानैभित्र हेर्नुभयो भनेदेखि ओहो यो त कस्तो गलत गरिएछ, यो त धान खाने मुसो चोट पाउने भ्याउतोको स्थिति भयो। गर्ने चाहिँ सार्वभौम सत्ता अधिकार, जनताको अधिकार प्रयोग गर्न पाउने जनप्रतिनिधिहरूले गरेको कामको निम्ति कामको दोष र अब्जस र जस र अब्जसको भागीदार उहाँ नै हो नि। प्रश्न छ नि, प्रश्न छ नि, कानुन संविधानमा प्रश्न छ।
प्रश्न छ कानुनमा, सेरेमोनियल राष्ट्रपति हो, संविधानमै स्पष्ट छ, कानुनका धाराले त्यो भन्छ।
अनि व्यक्तिहरूले कहिले कहिले भनेको सुन्छु, उहाँले रोक्नु पर्थ्यो, छोक्नु पर्थ्यो, थुन्नु पर्थ्यो। मैले भने मानिलिउँ एकछिनको निम्ति कानुनकर्मीको हिसाबले र नागरिकको हिसाबले मैले निर्वाचित गरेको मेरो सांसदले, मेरो जनप्रतिनिधिले मेरो अधिकार प्रयोग गरिरहँदाखेरि गरिएको अधिकारलाई राष्ट्रपतिज्यूले त्यसलाई निरर्थक बनाउन सक्ने अधिकार छ छैन नि। त्यस कारणले सार्वभौम सत्ता सम्पन्न व्यक्तिको अधिकारमाथिको प्रहार हुन्छ राष्ट्रपतिले यदि त्यो कुरालाई थुन्से गर्न थाल्नुभयो भने।
तपाईँलाई गर्छु, तपाईँलाई प्रश्न भन्नुभयो, सेरेमोनियल राष्ट्रपतिलाई जति अधिकार छ उहाँ त्यति प्रयोग गर्नुभएको छ।
त्यो सेरोमोनियल पनि नभन्नु, संवैधानिक भन्छु म।
त्योभन्दा माथि गर्नुभएको छ अथवा संवैधानिक तोकेको छ राष्ट्रपतिलाई, तर एक थरी मान्छेले अहिले सिङ्गो राज्य प्रणालीको वैधानिकता र औचित्य बिचमा नै विचलन आइरहेछ।
संविधानले जति तोकेको छ भेद छुट्याउन सकेको देखिँदैन।
हो,
त्यसकारणले मेरो सार संक्षेप मात्रै कति हो
ल भन्नुहोस् त, यो त अन्तिम प्रश्न, अत्यन्तै महत्त्वपूर्ण प्रश्न, आम मानिसको चिन्ताको प्रश्न।
होइन, यो राष्ट्रिय सूचनासँग सम्बन्धित छ यो कुरो। देशको संविधान के छ, कानुनको व्यवस्था के छ, कानुन र संवैधानिक प्रबन्ध यो छ है भनेर अन्यलग्रस्त नेपाली जनतालाई त्यसबारे सूचना दिने सम्पूर्ण कार्य र सम्पूर्ण राष्ट्रिय जिम्मेदारी भनेको नेपाल सरकारको हो। नेपाल सरकारले त्यो गर्न किन सकेको छैन, नागरिकको हैसियतले म पनि अचम्ममा परेको छु। त्यस कारणले जे जति हिसाबले राष्ट्रपतिजीलाई यो आम माफीको विषयलाई, चाहे त्यो रिगलको होस्, चाहे त्यो हिगलको होस्, चाहे कुनै श्यामबहादुरको होस्, कुनै रामबहादुरको होस्,
संविधानको संरक्षण र पालनाकर्ताको भूमिका होस्।
त्यो सभरेन राइट युज गरेर कार्यकारिणीले गरिसकेको निर्णय पठाइसकेपछि त्यसलाई इन्कार गर्न सक्ने, त्यसलाई च्यालेन्ज गर्न सक्ने अधिकार संविधानभित्र नभएकोले उहाँको चित्त नबुझेको भए पनि उहाँले गर्न सक्नु भएन।
अब अन्तिम एउटा प्रश्न सोध्छु म, कार्यकारीको बेइमानी निर्णयहरूको साँची पनि, छड्के साँची पनि राष्ट्रपति बस्न मिल्छ कि मिल्दैन नागरिकको हैसियतमा? लु भन्नुहोस्।
त तपाईँ साँच्ची भन्नु, यही जटिल क्वेसन फेरि घुमाएर तपाईँ सोध्नुभयो सुशीलजी। मलाई जब कसैको बैमानी नियत छ कि कसैको सद्नियत अथवा बदनियत के छ भनेर चेक जाँच गर्न सक्ने, त्यसलाई ओल्ट्याउन पल्ट्याउन सक्ने, त्यसलाई रिभर्स गर्न सक्ने अधिकार मलाई दिनुभएको छैन नि, दिनुभएको छैन।
संविधानको संरक्षण र पालनाकर्ताको हैसियतमा, संरक्षक र पालनाकर्ताको हैसियतमा प्रश्न गरेँ मैले फेरि।
होइन, पालनकर्ताको त संविधान बमोजिम त संविधान र कानुनको म्याथमेटिक्स मिलाएरै आएको चिज हो त्यो। 40%लाई छुट दिन सक्ने भन्ने व्यवस्था छ, 40%सम्मलाई 40.34 छ त्यो मानिसको, जसको कुरा तपाईँले गर्नुभयो, क्रसै गरेको छ। एउटा 50%को छ, त्यो पनि मिलेर आएको छ कानुन बमोजिम। अब त्यो मिलेको छैन, यो मान्छे ठिक, यो मान्छे खराब, यो रामबहादुर, यो श्यामबहादुर, यो ब्राह्मण, यो छेत्री भनेर त राष्ट्रपतिले खुट्याउन छुट्याउन सक्दैन नि। ऊ त बाबा अभिभावक हो नि।
राष्ट्रपतिलाई चेपुमा त पार्न खोज्दै छैन कार्यकारीले।
छैन छैन, त्यस्तो छैन। कार्यकारीले अब डाइरेक्ट रूपले कुनै पनि हिसाबले चेपुवामा छैन, संवैधानिक ट्र्याकमै आएको हो, कानुनी ट्र्याकमै आएको हो। यो चाहिँ यसको प्र्याक्टिस पनि तपाईँको 72 सालदेखि हालसम्म मैले अघि पनि भने 8000 मान्छेले माफी पाएछन्, त्यसमा कसैमा क्वेसन उठेन। तपाईँको चाहिँ नि हाम्रो त्यो ढुङ्गेलजीकोमा पनि क्वेसन उठेन, उसकोमा रेशम चौधरीकोमा फेरि उठ्यो, ढुङ्गेलकोमा पनि उठ्नु पर्थ्यो, रेशम चौधरीकोमा उठेन, अलिअलि उठ्यो तर रेशम चौधरीकोमा उठ्यो।
उठ्यो, अलिअलि उठ्यो ढुङ्गेलका, खैर उहाँको निधन भइसकेको छ।
त्यसपछि तपाईँले क्वेसन उठाउनु भयो यो नागरिकता विधेयकमा, नागरिकता विधेयकमा पनि क्वेसन उठ्यो, त तमाम क्वेसनहरू उठे, तर नागरिकता विधेयक त्यसरी अवरुद्ध भएको थियो, त्यो इन्कार गर्न सक्ने अधिकारै थिएन।
हो।
सार्वभौम अधिकारलाई राष्ट्रपतिज्यूले अवरोध खडा गरेर संविधानै डिफाउन्ड गर्न सक्ने, व्यवस्था नै ढलाउन सक्ने अवस्था र स्थिति नभए हुनाले उहाँले त्यसमा पनि संविधानको संरक्षणै गरेको देखिन्छ, पालनै गरेको देखिन्छ।
अब अन्त्यमा एउटा प्रश्न गर्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो विषयमा सर्वोच्चले बयान लिन सक्छ सक्दैन?
होइन, रिट क्षेत्रको कुरो फरक छ। रिट क्षेत्रमा चाहिँ त्यसरी यो फौजदारी अभियोग टाइपको केस दर्ता भएको होइन त्यहाँ। त्यो रिट जुडिसियल रिभ्यू भन्छ हामीले, कि नेपाल सरकारको निर्णय बमोजिम भएको कुनै निर्णयलाई राष्ट्रपतिज्यूले सदर गर्ने अथवा प्रमाणीकरण गर्नुपर्ने कुनै पनि इस्यु रहेछ भने त्यसमा जुडिसियल रिभ्यू हुनसक्छ। त्यो जुडिसियल रिभ्यू अन्तर्गतै परेको विचाराधीन मुद्दा हो। यसमा चाहिँ यो मुद्दाबाट उहाँलाई अदालतमा बोलाएर बयान गराउने परिपाटी र कार्यविधि केही पनि छैन। उहाँहरूले अब क्याबिनेटले पनि लिखित जवाब प्रस्तुत गर्ला। राष्ट्र
महाधिवक्तालाई सिधै बोलाइएको छ, आउनुहोस् भनेको छ, बहस गर्नलाई बोलाइएको छ।
उता त बहस गर्नलाई बोलाइएको, त्यो इन्टेलेक्चुअल डिस्कसन होस् र एउटा ओज वजन भएको व्यक्ति आओस् भन्ने नै अदालतको मनसाय होला।
ठ्याक्कै समय विषय गम्भीर भएको हुनाले
महान्यायाधीश यति जटिल जटिल कानुनी प्रश्न र जटिल संवैधानिक प्रश्न समाहित भएको यो जटिल प्रकृतिको मुद्दामा अरूभन्दा पनि महान्यायाधिवक्ताजी स्वयं आएर आफ्नो बहस पैरवी गर्नु सरकारको तर्फबाट भन्ने मनसाय होला अदालतको।
ठ्याक्कै मसँग समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
त्यस कारण
अत्यन्तै मानिसको चासोको विषय, आम मानिसले उठाएका प्रश्नमा तपाईँले जवाब दिने प्रयास गर्नु। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
आज हामीले पछिल्लो समय यो रिगल योगराज ढकाल गुन्डा नायकी अपराधी जो आफ्नो जन्म कैद भोगिरहेको थियो, त्यसलाई मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिबाट अन्तिम सिफारिस गरिसके पछाडि यो विषय विवादमा आयो। यही विषयमा केन्द्रित रहेर राष्ट्रपतिका कानुनी सल्लाहकार के भन्नुहुन्छ, आम मानिसको चासोको विषय थियो, त्यसमै केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रपतिका कानुनी सल्लाहकार, पूर्व महाधिवक्ता, गण्डकी प्रदेशका पूर्व प्रमुख वरिष्ठ अधिवक्ता बाबुराम कुँवर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।